न्याय परिषदसँग आबद्ध भएर काम गर्ने हामी सबैजनालाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला आज सम्मानित हुनुहुने दुवैजना मान्य न्यायाधीशज्यूहरूलाई म हार्दिक नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक बधाई भन्दछु र उहाँहरूको आजको यो सम्मानले उहाँहरूलाई आफ्नो कर्तव्य पथमा थप ऊर्जा मिलोस् र न्यायिक क्षेत्रमा निरन्तर लागिरहने प्रेरणा प्राप्त होस् भन्ने कुरा पनि विनम्रतापूर्वक निवेदन गर्दछु, अनुरोध गर्दछु। आज न्याय परिषद दिवस भएको कारणले गर्दाखेरि यो शुभकामनाको दिन हो। त्यसैले गर्दाखेरि हामी आज धेरै विचार आदान प्रदान भन्दा पनि शुभकामना आदान प्रदानको सन्दर्भमा यहाँ उभिएका छौँ। त्यसैले आज सब शुभ कुरा मात्रै गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यति कुरा गर्दा गर्दै पनि न्याय परिषद क्रस रोडमा छ, यति कुरा हामीले भन्नुपर्छ। नेपालको न्याय परिषद क्रस रोडमा छ। यो क्रस रोडमा भएको न्याय परिषदमा हामीले जहाँ जहाँ हामी छौँ, जसको यसमा योगदान हुनुपर्दछ, सबैले मिलेर यसको भूमिकालाई थप प्रभावकारी बनाउन लागि पर्नुपर्नेछ भन्ने कुरा मलाई लाग्दछ, नेपाल बार एसोसिएसनलाई लाग्दछ। हामीले आफ्ना विभिन्न राष्ट्रिय कार्यक्रमहरूबाट, राष्ट्रिय सम्मेलनबाट, हाम्रो साधारण सभाबाट र हाम्रो कार्यकारिणी परिषदको बैठकबाट हामीले जे देशभरिको एउटा जुन अभिमत आयो त्यो अभिमतलाई राखेका छौँ। म यो छोटो समयमा त्यहाँ यो सबै कुरा यहाँ दोहोऱ्याउन चाहन्न। यहाँहरू सबलाई जानकारी छ, हाम्रा अभिमतहरू सार्वजनिक भएका छन्। हामीले त्यो रिसर्चकै आधारमा भनेका हौँ। न्याय परिषदले गर्ने भूमिका, न्यायाधीश नियुक्ति, न्यायाधीशको लागि गरिने सम्मान, न्यायाधीशलाई गरिने यदि खराब आचरण भएको व्यक्तिलाई गरिने कारबाही र यसको भूमिका, समग्रतामा यसको भूमिकालाई अरू उज्यालाएर लिएर जानु पर्ने कुरामा दुई मत हुन सक्दैन। त्यही कुरा हामीले राखेका छौँ। यो कुरालाई म स्मरण गराउन चाहन्छु सबैलाई। हामी न्यायिक क्षेत्र, समग्र न्यायिक क्षेत्र यहीँ छ। यो समग्र न्यायिक क्षेत्र यहीँ भएको बेलामा म के पनि कमिटमेन्ट व्यक्त गर्न चाहन्छु भने त्यसमा हाम्रो हिस्सा जे पर्दछ, हामीले कोसिस गरेका छौँ। नेपालको 13,000 कानुन व्यवसायी यसै हप्ता आदरणीय कानुन सचिवजीले र आदरणीय कानुन मन्त्रीज्यूले दिनुभएको एउटा स्टेटमेन्ट छ। हाम्रो 13,000 कानुन व्यवसायी करको दायरामा आइसकेको बेहोरा हामीलाई जानकारी छ र हामी कानुन व्यवसायीहरूको तर्फबाट जे योगदान गर्नुपर्छ, हामीले आफ्नो पार्ट हामी अरू उजागर गर्दै अरू राम्रो बनाउँदै लिएर जाने कुरामा हामी लागि पर्नेछौँ। नेपाल बार एसोसिएसन लागि पर्नेछ। यसमा हामी किञ्चित पनि पछाडि हट्ने छैनौँ। हाम्रो सहयोग सदा पोजिटिभ वेमा अगाडि बढ्नेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि हामीलाई पनि विश्वास छ, यो न्यायिक क्षेत्र भनेको, कानुनको क्षेत्र भनेको कस्तो हो भने न्यायपालिकाको एउटा अभिन्न अङ्ग भएका कारणले गर्दाखेरि न्यायिक क्षेत्र अगाडि बढ्दाखेरि यो बार र बेन्च दुइटै सँगसँगै अगाडि बढ्नुपर्छ। हामीले पटक पटक भन्ने गरेका छौँ कि यो एउटै सिक्काको दुईटा पाटो हो, एउटै रथको दुईटा पाङ्रा हो भनेर हामीले भन्ने गरेका छौँ। हामी पनि त्यही सम्झन्छौँ। हामीले खोजेको त सानो सम्मान हो। न्याय कानुन व्यवसायीहरूलाई, खराब आचरण भएका कानुन व्यवसायीहरूलाई दण्डित गर्न पनि हामी तयार छौँ, गरिराखेको छ, कानुन व्यवसायी परिषदले गरिराखेको छ। जो व्यक्ति खराब छ त्यो खराब व्यक्तिले दण्डित हुनुपर्छ, जो व्यक्ति राम्रो छ त्यसले सम्मान पाउनुपर्छ भन्ने कुरामा हाम्रो अभिमत छ। यही कुरामा हामी लागि परेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु कि बारको तर्फबाट बेन्चलाई गर्ने सहयोग हामी निरन्तर गरिराखेका छौँ र हामी गर्न आगामी दिनमा पनि हाम्रो तर्फबाट त्यो रहनेछ भन्ने कुरा म विनम्रतापूर्वक यहाँहरू सबैको बिचमा राख्न चाहन्छु। त्यसैले बारको तर्फबाट गरिने जुन सहयोग हो त्यो सहयोगलाई पोजिटिभली लिएर बेन्चले पनि त्यसलाई एउटा सहजतापूर्वक लिनेछ भन्ने कुरा पनि हामीलाई विश्वास छ र हामीलाई त्यसै किसिमको आशा पनि हुने गर्दछ। देशभरिका कानुन व्यवसायीहरूको यही अभिमत छ, यही अभिलाषा छ भन्ने कुरा यहाँ राख्दै पुनः एकपटक सबैलाई न्याय परिषद दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धेरै धन्यवाद।